दर्शक महानुभावहरू नमस्कार। नचाहँदा नचाहँदै पनि यहाँ आज एउटा
यहाँ नटेक्नु
हिन्दू धर्म मान्ने आम समुदायहरूले आमा भनेर पुज्ने गर्नुहुन्छ, जसलाई लक्ष्मी अर्थात् गाई भनिन्छ। यहाँ केही समय अगाडि चाहिँ एउटा कालो गाईको दुःखद निधन भएको छ। यो चाहिँ गाई हेर्दाखेरि
कालो।
कालो रङको देखिन्छ, तर यो गाई चाहिँ खोले खाएर चिप्लिएपछि यो गाईको यहाँ दुःखद निधन भएको छ। र सम्पूर्ण गाईबस्तु पशु चौपाया पाल्ने आम समुदायका हरेक किसान दाजुभाइ दिदीबहिनीहरूले आफ्नो पशु चौपायाको समयमै विवाह गरी सम्भावित हुन सक्ने जोखिमलाई चाहिँ कम गर्न जरुरी रहेको छ। जुन जरुरी आज खेतबारीमा मल दिइरहने, आज घाँस खाइरहने पशु चौपायाको दुःखद निधनले पर्न गएको यो दुःखको घडीमा हामी पनि शोक सन्तप्त परिवारलाई
यहाँ हेर्न सक्नुहुन्छ गाई।
लाइट बाल्नु नि, लाइट फ्ल्यास लाइट छैन।
यति बेला चाहिँ यहाँ एकदमै दुःखद पशु चौपायाको निधन भएको छ।
अनि यहाँ अब खाल्टोमा
के के भन्न चाहनुहुन्छ तपाईँ? यति बेला अगाडि हुनुहुन्छ नि त, तपाईँको नाम भनिदिनु न।
मेरो नाम पूजा थापा।
हजुर, पूजा थापा। यहाँ गाईको दुःखद निधन भएको छ नि त, यो विषयमा केही भनिदिनुहोस्। कति बेला यो घटना घटेको हो? हजुर, 6 बजी।
यो 6 बजीतिर।
अर्को भाइ हुनुहुन्छ मेरो अगाडि।
6 बजी हो, मैले सुनेको छ।
मेरो नाम दिवस बस्नेत।
हजुर,
अनि अरू यहाँ जे काम हुँदैछ छिटो छिटो होस्, रात पर्न आँटिसकेको छ।
ल, रात पर्न लागिसकेको छ। यहाँ चाहिँ धमाधम गाई उचाल्ने काम भइरहेको छ।
यो भनेको कत्रो
नानी बाबुहरू यो जालीमा नकुल्चिनु होला है त, यहाँ लड्न पनि सकिन्छ।
अन्त सोच सोच के भन्छ, बचत
लडिन्छ अब गाई पुर्न आँटेको।
आफ्नो गाईको ध्यान राख्नु होला, मेरो पनि निकाल्नु न।
यसको पनि निकालिदिनु अरे।
तपाईँको नाम भनिदिनु त, यो नउफ्रिनु त, ल लडिन्छ। तपाईँको नाम भन्नु त।
दिव्या सुवेदी।
दिव्या सुवेदी। कति कक्षा यहाँ पढ्नुहुन्छ?
2। 2।
2। ल, मैले भनेँ त अघि। अर्को बहिनीको नाम? तपाईँको नाम भन्नु त।
म चाहिँ कक्षा 8 हो। सङ्गीत बस्ने।
सङ्गीत बस्ने। अर्को बहिनीको नाम?
यहाँ पनि छ, यहाँ पनि छ,
मेरो बहिनी छैन, दादा हुन्छ।
ल, तपाईँको नाम?
मेरो नाम सुवेक्षा।
ल, अर्को पनि भइसक्यो। अब सानो बहिनीको नाम?
यहाँ छ।
दिप्सिका।
ल, अब भरे सबैजना युट्युब च्यानलमा हेर्नु होला है त, सताक्षी दर्शनमा। ल, भन्नुहोस् के भन्न चाहनुहुन्छ? नाच्दै हुन्छ नि यति बेला। ल ल ल ल, उता चाहिँ लडेको छ। ल, ननाच्नु ननाच्नु, जानु उता घरतिर। हजुर, हो, म माइलो हो दिदी।
छोडा न दिव्या उफ्रिँदा
र पशुपालन व्यवसायमा आबद्ध रहनुभएका आम समुदायका हरेक किसान दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो सुझाव रहेको छ, आज तपाईँले गाईबस्तु पालिरहँदा पशु चौपायाको समयमा बिमा गर्नुभयो भने चाहिँ तपाईँलाई थप सजिलो हुनेछ।
ढल्काएको होइन, सिधा बनाएको। यहाँ होइन दिव्यालाई उफ्रेर दिव्या यस्तो उफ्रिन।
गर्मीको समय रहेको छ, असारको महिना। किसान दाजुभाइ दिदीबहिनीलाई हरेक
तपाईँ देख्न सक्नुहुन्छ अहिले दुःखद घटना घटिरहेको।
पशु चौपायाको असुरक्षा आज बढ्दै जाँदा आज तपाईँको समुदायमा तपाईँले पालिरहनुभएका गाईबस्तुहरू आज अकालमै मरिरहेको अवस्थामा हामी पनि दुखित भएका छौँ। र समुदायका हरेक आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कहाँबाट हेर्दै हुन्छ भने हाम्रो च्यानलमा सदस्य बनिदिनु होला र आफ्नो पशु चौपायाहरूको समयमै बिमा गर्नुहोला, जुन बिमाबाट प्राप्त भएको रकमले तपाईँलाई राहत मिल्न सक्नेछ। र यहाँ चाहिँ एउटा खाल्डो खनिएको छ, जहाँ चाहिँ जुन घटेको घटनालाई विश्राम गर्ने काम गरिन्छ, लुकाउने काम गरिन्छ।
सरी सरी ल, यहाँ नझुन्डिनु भन्ने।
मान्छे पनि अहिले धेरै मरिरहेको छ गर्मीको कारणले।
र यहाँ अगाडि दिदी हुनुहुन्छ, म दिदीसँग कुराकानी गर्न गइरहेको छु। दिदी नमस्कार।
ए नमस्कार।
यहाँ भर्खर मात्रै एउटा दुःखद घटना भएको छ, तपाईँको नाम पनि भनिदिनु न।
साह्रै नराम्रो घटना लाग्यो, म त शब्दमा हेर्न पनि सक्दिनँ। नर्मदा सिलवाल हो।
के भन्न चाहनुहुन्छ? यहाँ गाई त मृत अवस्थामा देखिएको छ नि।
म अघि यहाँ गाई परान जाने बेला रहेछ, हल्ला सुनेर कुदेर आएँ। यो तार भत्काउन चाहिँ मैले पनि सघाएँ होइन।
हजुर,
अनि त्यहाँबाट अब यस्तो भइगयो नराम्रो, अब हेर्न सकिँदैन। अनि एकछिन घर गएर अनि अहिले आएको। अब दुःखद घटना हो, साह्रै नराम्रो।
के कारणले चाहिँ यो गाईको अकालमै?
घाँटी दोब्रे छ, सुरुमै घाँटी दोब्रे छ, सास फेर्नै सकेन नि, समस्या त्यो भएछ।
हजुर हजुर
फेरि अलिकति यो प्रेग्नेन्ट भएको अवस्था रहेछ गाईको।
हजुर, ब्याउने गाई।
अनि पेट ठुलो भएको हो, अनि धेरै समस्या लाग्यो मलाई चाहिँ, एकदम हेर्नै नसक्ने दर्दनाक घटना,
हजुर, धेरै पशुपालन गरिरहनुभएका किसान दाजुभाइ दिदीबहिनीलाई यो दुःखद घटना भइरहँदा के सल्लाह दिन चाहनुहुन्छ?
धेरै दुःखद हो। अलिकति अब यो अलिकति यो यसलाई चाहिँ बारेको भएदेखि यो हिलामा अलिक खुट्टा गाडिने थिएन कि भन्ने चाहिँ सल्लाह दिन्छु।
हजुर
खुट्टो गाडिएपछि निस्किन पनि सकेन, अनि यतापट्टि पनि तार भएकाले घाँटी पनि त्यही दोब्रो हो, केही चटपटाउनै सकेन गाई, समस्या त्यो भयो।
हजुर, हवस् त, यो किसान दाजुभाइ दिदीबहिनीहरूलाई हामी सल्लाह दिन चाहन्छौँ र के भन्न खोज्दै हुन्छ पछाडिबाट बहिनीले भन्न सक्नुहुन्छ?
अब यो चाहिँ अब नसोचेको घटना हो।
नसोचेको घटना भयो, किसान दाजुभाइ दिदीबहिनीले चाहिँ पशु चौपायाको बिमा गराउनु पर्यो म भन्न चाहन्छु।
सबैलाई देखाइदिन्छु।
भित्र आउनु नि बरु, एकछिन स्टप गर्नु, उताबाट घुमेर।
स्टप हुँदैन, नन स्टप हो। भाइ भाइ त्यहाँ नजाऊ है, नजाऊ है। र एकदमै भारी रहेको छ। हिन्दू धर्म मान्ने हरेक समुदायले पशु चौपाया पालिरहँदा आज पशु चौपायाहरूको तपाईँहरूले बिमा चाहिँ कति गराउनु भएको छ?
जानु।
सबै पशु पाल्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका हरेक किसान दाजुभाइ दिदीबहिनीहरूले आफ्नो पशु चौपायाको समयमै बिमा गर्न सकेको भए र बिमा गरेको भए आज यो घटना भएको बेला सम्बन्धित निकायले क्षतिपूर्ति दिने थिए। र म हरेक किसान दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, आफ्ना पशु चौपायाहरूको झापाको शिवसताक्षी नगरपालिका वार्ड नम्बर 11 दुधेमा रहेको साना किसान 87 धाम साना किसान सहकारी संस्थाको शेयर सदस्य बनेर त्यहाँबाट तपाईँहरूले पशु चौपायाहरूको 1100 रुपियाँमा बिमा गराउन सक्नुहुन्छ। जुन चाहिँ शिवसताक्षी नगरपालिका मार्फत बिमा हुने शिवसताक्षी नगरपालिका 87 धाम साना किसान सहकारी संस्थाका कर्मचारी रोशन श्रेष्ठले मलाई जानकारी गराउनु भएको छ।
यहाँ अहिले पुर्ने कार्यक्रम हुँदैछ।
र यहाँ एउटा खाल्टो देख्न सक्नुहुन्छ तपाईँले, साँझ झमक्क परेको छ भने कालो गाईको यति बेला लुकाउने कामका लागि खाल्टोतर्फ लाने काम भइरहेको छ।
म पनि त
तपाईँहरूले पनि आफ्नो गाई गोठमा तपाईँका नलाउ न नलाउ त नानी, तपाईँका गाई गोठमा आज पशु चौपायाहरू सुत्केरी हुने अवस्थामा पुगेका छन् भने आफ्नो पशु चौपायाहरूको तपाईँहरूले अवश्य पनि राम्रो चाकर गर्नुहोला, राम्रो हेरचाह गर्नुहोला।
यो ब्याउनै आँटेको गाई।
र यो चाहिँ ब्याउने गाई रहेको छ। यो ब्याउने गाईको दुःखद निधन हुँदा यहाँ धेरै क्षति भएको छ। क्षतिको चाहिँ
दा
गाई चाहिँ यति बेला खाडलमा हालिएको अवस्था रहेको छ। छाड्नुहोस् त सानो बहिनीहरू, यो वाल नउठाउनु न।
अँध्यारो भयो अङ्कल। अब यहाँ केही देख्न सक्दैन, लाइक कमेन्ट सेयर गरिदिनु होला। फेरि हामी तपाईँहरूलाई
हामी तपाईँहरूलाई सुविधा दिनको लागि थप सहयोग गर्नेछौँ, जुन सहयोगको लागि तपाईँहरूले पशु बिमा गर्न चाहिँ जरुरी रहेको छ।
उतापट्टिबाट जान अलिकति उज्यालो।
र यो दुःखद निधनकोबाट तपाईँहरूलाई के शिक्षा दिन आवश्यक रहेको छ भने तपाईँले पशु चौपायाहरू पालिरहनु भएको छ भने पशुहरूको बिमा गर्न आवश्यक रहेको छ।
यो बिमा गरेको थियो कि थिएन? थिएन।
तिमीहरूमा टर्च छैन ठुलो?
फरुवा बेल्छ, फरुवा बेल्छ। हामी जान्दिनँ, गनाउँछ किनभने।
तपाईँको घर चाहिँ कहाँ हो?
मेरो घर गुराँसचोक। ए
ए यो त कसको रहेछ यो त? भएन यस्तोले त, हुँदैन यस्तोले।
ल यहाँ धमाधम चाहिँ मृत अवस्थामा फेला परेको गाईलाई अन्तिम संस्कार गर्ने काम भइरहेको छ, पुर्ने काम भइरहेको छ। यसबाट हरेक मेची महाकाली हरेक क्षेत्रमा तपाईँहरूले आज गाईबस्तु पालिरहनु भएको छ भने यो गर्मीको मौसम, त्यहीमाथि ब्याउने गाई बिचरा आज धेरै कष्ट र दुःख झेलेर आफ्नो जीवनको अन्त्य भएको छ। यसतर्फ हरेक समुदायका हरेक व्यक्ति, हरेक किसान दाजुभाइ दिदीबहिनीहरूले आफ्ना पशु चौपायाहरूको समयमै बिमा गर्न चाहिँ जरुरी रहेको छ। यो दुःखद घटनाबाट यो शिक्षा पुग्न सकोस्। हरेक पशु क्षेत्रमा आबद्ध रहेका पशुपालन किसान दाजुभाइ दिदीबहिनीहरूलाई हामीले गाईबस्तु पालिरहँदा गाईबस्तुको बिमा गर्नुपर्छ। यो बिमा गरिँदाखेरि चाहिँ 95% रकम चाहिँ बिमा कम्पनीले दिने गरेको पनि हामीले सुन्ने गरेका छौँ। 1100 रुपियाँ सदस्य बनेपछि, सदस्य बन्नुपर्छ, 1000देखि सुरु हुन्छ।
कतिखेर
यो होइन, हामीले तातोकै भेटेको हो। बनाउनै पाएन कि
भाइ यहाँ हेर्नु, यो अलिकति मिलाएन भने चाहिँ भरे फेरि
मिलाएर अलिकति खाँदौँ।
यस्तो मुन्टो बटारिएछ हौ क्या।
पसौँ
के पनि
टपमा चाहिँ अलिक भिड आउँछ।
यतापट्टि यो खाल्टामा हालिदिइहाल्छु।
हवस् त, यही समुदाय हरेक बस्ती र हरेक पशुपालन किसान दाजुभाइ दिदीबहिनीहरू नेपाल जस्तो कृषि प्रधान देशमा, नेपाल जस्तो कृषि प्रधान देशमा हरेक किसान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आफ्नो पशु चौपायाको बिमा गर्नुपर्छ भन्ने कुराको यो दुःखद गाईको निधनबाट शिक्षा पुग्न सकोस्, यही नै कामना गरौँ र यस्ता घटनाहरू हाम्रो समुदायमा कहिले नदोहोरिउन् भन्दै कहाँबाट हेर्दै हुन्छ भने म नारायण शिवगति, तपाईँहरूले यो भिडियोलाई सताक्षी दर्शनमा हेर्न सक्नुहुन्छ र आफ्ना धेरै गाईबस्तुहरू यसरी अकालमै दुःखद अकल्पनीय जहाँ सोच्नै नसक्ने घटना भएको छ नचाहँदा नचाहँदै पनि, त्यसैले हामीले सम्भावित हुन सक्ने जोखिमलाई कम गर्न चाहिँ बिमा गर्न चाहिँ आवश्यक रहेको छ भन्ने यो सन्देश चाहिँ हरेक समुदायमा हरेक गाईबस्तु भैँसी राँगा जस्ता विभिन्न पशु चौपाया पालिरहनु भएको छ भने उहाँहरूमा चाहिँ यसको चाहिँ सन्देश जान सकोस् भन्दै आजको कार्यक्रम मैले जे देखेँ यहाँ तपाईँहरूलाई देखाइरहेको छु।
ल ल सकियो नारायण भाइ। कताबाट आउँदै गरे हो?
म त यहीँ दुरैबाट सर।
ओ भाइ, कहाँबाट यहाँ आइपुग्यो तिमी?
मिडियाको मान्छेले त जहाँ केही हुन्छ त्यहाँ पुग्नु पर्दैन त।
के भन्न चाहनुहुन्छ? यहाँ दुःखद घटना भएको छ नि त, गाईको मृत्यु भएको छ, के भन्न चाहनुहुन्छ किसान दाजुभाइ दिदीबहिनीहरूलाई?
यसलाई बिमा गर्नुपर्छ भन्न, बिमा गर्नुपर्छ, बिमा गर्ने प्रावधान मिलाउनुपर्छ भन्ने चाहन्छु।
हजुर, तपाईँको नाम पनि भनिदिनु न।
मेरो नेत्रप्रसाद काफ्ले भन्छन्।
हवस् त, भरे यो च्यानलमा भिडियोलाई हेर्नु होला है त।
हस्, धन्यवाद।
ल सबैजनाले हेर्नु होला। र तपाईँले पनि पशु चौपाया पालिरहनु भएको छ भने झापाको शिवस्तासीको दुधेमा रहेको सतासी धाम साना किसान सहकारी संस्थामा सदस्य बनेर त्यहाँ मार्फत चाहिँ तपाईँहरूले चाहिँ पशु चौपायाहरूको बिमा गराउन सक्नुहुन्छ भन्दै यो कार्यक्रमबाट हामी सबै बिदा हुन चाहन्छौँ।
11 औँ
र हाम्रो समुदायमा यस्ता घटनाहरू कहिल्यै नदोहोरिउन्, यसको लागि किसान दाजुभाइ दिदीबहिनीहरूलाई सचेत रहन र पशु चौपायाको बिमा गर्न चाहिँ अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु।
हाम्रो तल।